तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
बाबु तिमी सबै ताली। ए बाबु तिमीले ल्याएको झोला हामीले खोला होला कि नहोला, कसले देला आमालाई पानी होला, भाइले सँगसँगै लैजाने। ए अब झोला बुढीलाई दिने हो, आमा तिमीलाई एक किलो चिनी हो। खाऊ बुढी बाबु। अब ल 10 महिना घरमा राखेको छोरो अर्काकी बुढी बुहारी ल्याएपछि, अर्काकी छोरी ल्याएपछि आमालाई एक किलो चिनी फर्काइदिनु। एउटा कहानी छ पोखरामा। त्योभन्दा पहिला म हाम्रो आजको अतिथि कलाकारहरू सबैको प्रिय कलाकार एकपटक पोखराको हल्ला। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यहाँहरू सबैको प्रिय कलाकार, बाल कलाकार, जसले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको, खै त सबैले मन बिनाको धन बिनाको। ओके, एकपटक हल्ला। ताली बजाउनुहोस् नबजाउनुहोस् हजुरकै मर्जी, ताली बजाउनुहोस् नबजाउनुहोस् हजुरकै मर्जी। ए दर्शक भगवान, ए दर्शक भगवान, मैले स्टेजमा ल्याइसकेको छु, कृपया एकपटक हेर्नुहोस्, यिनी हुन् अशोक दर्जी। जोरदार ताली, सबैले जोरदार ताली बजाइदिनु होला। यसै गरी आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु।
हेलो।
यसै गरी आसन ग्रहणको निम्ति वास्तवमा अशोक दर्जीको क्षमतालाई जाँच गरेर मैले युट्युबमा हेरिरहन्थेँ, फेसबुकमा हेरिरहन्थेँ, धेरै सिकाउनु भयो, धेरै क्लास दिनुभयो। उहाँले सिक्ने क्षमतालाई मूल्याङ्कन गरेर अहोरात्र खटिरहनु भयो। आफैमा एउटा चर्चित कलाकार जसका गीतहरू तपाईँले हरेक गीतहरू मन पराउनु भएको छ। म यतिखेर अगाडि आमन्त्रण गर्न चाहन्छु, साँच्चै तपाईँहरूले चिनेरै हो कि, साँच्चै तपाईँहरूले चिनेरै हो कि छोरे पाटनमा आइपुगे तपाईँहरूकै प्रिय कलाकार टङ्क बुढाथोकी। एकपटक अगाडि आइदिनुहोस् सबैले जोरदार, एकपटक सबै पोखराको हल्ला। ओके, यसै गरी आसन ग्रहणकै निम्ति हाम्रो बाल कलाकार हुनुहुन्छ एआर बुढाथोकी। एकपटक जोरदार ताली। फेरि सानो भाइ, फेरि अर्को फुच्चेलाई हेर्नुहोस्। आमा, यति साना साना भाइहरू र हाम्रो पत्रकार साथीहरू, कृपया यो अगाडिपट्टिको उसमा रहिदिनु होला, घाम छ, असुविधाको निम्ति हामी क्षमा प्रार्थी छौँ। सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, यस्तै पेपर मिडियाका साथीहरू, इलेक्ट्रोनिक मिडियाका साथीहरू, सबैलाई, अनलाइन मिडियाका साथीहरू, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै प्राप्त असुविधाको लागि अत्यन्तै क्षमा प्रार्थी हुँदै तपाईँहरू यो अगाडिको भागमा यो रहिदिनु होला। दर्शक भगवान्लाई पनि सकभर नछेकिदिनु होला, किनकि सबै मिलेर हेर्नुपर्छ हाम्रा कलाकार साथीहरूको प्रस्तुतिलाई। यहाँहरूको माझमा हार्दिक हार्दिक अनुरोध गर्दै आसन ग्रहणकै निम्ति अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि छोरेपाटन प्रहरी चौकीका इन्चार्ज आदरणीय होतबहादुर रोजसालाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै निम्ति दिपेश अध्यक्ष मेरो प्रिय भाइ विकल सुवेदी, यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु पूर्ण आसन ग्रहणको निम्ति। यहाँहरू आतुर हुनुहुन्छ हो, एकैछिन उहाँहरूलाई धैर्य गरौँ। आउँदै हुनुहुन्छ, थाक्नु भएको छ हाम्रो टङ्कजी, यस्तै गरी हाम्रो अशोक बाबु, अनि यस्तै गरेर यहाँहरू बुढाथोकी, यहाँहरू एकैछिन रेस्ट गर्दै हुनुहुन्छ, तपाईँहरू धैर्यतापूर्वक रहनुहोला। मैले अघि भन्दै थिएँ, कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजाने, खोल्यौ भने बाबुको झोला आमा तिम्रो देवघाटको बास होला। खोल्यौ भने बाबुको झोला आमा तिम्रो देवघाटको बास होला। यही पोखरामा के घटना घट्यो भने एकजना श्रीमान श्रीमती दुईजना, आजकलको जमाना फेरि कस्तो आयो भने आमा, श्रीमानले श्रीमतीलाई मामु भन्ने अरे, ल हेर्नुहोस् है, श्रीमतीले श्रीमानलाई फेरि बाबा अरे, पाका छोरछोरीले के भन्छन् थाहै छैन, ल हेर्नुहोस् है, त्यस्तो चलन आयो। बाबा आमा 85 वर्षको भइसक्नुभयो, अघिल्लो वर्ष 84को पूजा पनि गरियो, हजुर पनि जागिरे म पनि जागिरे, महिनाको 2-3 लाख कमाएकै छौँ, यी बुढीलाई बरु वृद्धाश्रमतिर लगेर महिनाको 50-60 हजार बुझाएर त्यतै राखौँ भनेर बुहारीले भनेछन्। आजकलका छोराको मनै त हो। अनि हुन्छ नि मामु तिमीले भन्छौ भनेर छोराले अथवा श्रीमानले श्रीमतीलाई भनेछ। अनि त्यसपछि आमालाई भोलिपल्ट वृद्ध आश्रममा लिएर गएछन्। वृद्ध आश्रममा लिएर गएपछि आमा तपाईँ यहीँ बस्नुहोस्, हामी तपाईँलाई बेला बेलामा भेट्न आउँछौँ भनेर छोराले आमालाई त्यहाँ आमा बुवाहरूलाई कसैले स्याउ सुन्तला लगेछन्, कसैले फलफुल अथवा चिनी चियापत्ती लगेछन्, कसैले के लगेछन्। लाग्दा ती बुहारीले कसरी बढार्दै थिइन् आँगनमा अनि जर्किँदै भनिन्, आमा तपाईँ किन आउनुभएको, हामी उहीँ भेट्न आउँथ्यौँ। अनि छोराले भनेछ, आमा हो त नि, म आइहाल्थेँ नि भेट्न भनेर छोराले अलि नरम भएर भनेछ। अनि आमाले रुँदै भन्नुभएछ, बाबु त सानो छँदाखेरि मैले बजार लिएर जाँदा मेरो गुनिएको टुप्पो समाउँदै, मेरो गुनिएको टुप्पो समाउँदै आमा आमा ऊ त्यहाँ जेरी पकाएछन्, म जेरी खान्छु, जेरी किनिदिनुहोस् न आमा आमा भनेर रुन्तिस। आज मलाई वृद्ध आश्रममा भेट्न आउने मान्छेले त्यही जेरी लिएर आए, छोरा छोरा तँलाई नखाई कसरी खाउँ भनेर रुँदै रुँदै तेरो लागि यो जेरी लिएर आएकी, ला बाबु खा भन्दै दुनियाँको टुप्पोले आँसु पुस्दै फर्काउनु भएको थियो। वास्तवमा यदि वास्तवमा हो भने एकपल्ट जोरदार ताली बजाएर सबैले हात माथि हेरेर तारा ताली बजाइदिनु होला। धेरै आमाहरूका आँखा रसाए। त्यस कारण।
नियालले त्यो मन बिनाको धन बिनाको मन बिनाको धन बिना छैन घडी हेर्नुभएको थियो। आउँदै यतिखेर स्टेजमा आइसक्नु भएको छ अशोक दाजु। र एकछिन अलिकति रिपोर्ट भएर राख्नु होला भाइ। त्योभन्दा अगाडि हो हामी कतिजना त बेकुफ छौँ, किनकि यो बाबुलाई त्यो एउटा सानो ठाउँबाट यहाँसम्म ल्याउनको लागि आफ्नो परिवारलाई पनि उहाँले ख्याल राख्नु भएन, आफ्नो विशेष गरेर छोरालाई पनि उहाँले त्यति धेरै माया गर्नु भएन, किनकि अशोक भाइलाई यहाँसम्म ल्याउनु पर्छ भनेर रात दिन लागि पर्ने एकमात्र त्यो भगवान जसले आफ्नो घर परिवारलाई पनि छोडेर यो अशोक भाइको हात समाउन पुगे, त्यो भगवान हो। विशेष गरेर टङ्क बुढाथोकी पोखरामा उहाँलाई सुस्वागत एकदम यो भगवानको लागि जोरदार ताली प्ले सबैजनाले, किनकि अहिले पछिल्लो क्रममा आएको छ। म भन्न चाहन्छु विशेष गरेर जतिले पनि हेर्नुभएको छ, जतिले पनि कमेन्ट गर्नुभयो, म त भन्न चाहन्छु त्यो व्यक्तिहरू अबुझ हुनुहुन्छ, किनकि एउटा सानो बाबुको त्यो परिवारलाई खुसी राख्नको लागि आफू दुःख भई भई पनि यो परिवारलाई खुसी दिनुभयो। त्यही व्यक्तिलाई आज धेरैजनाले खुट्टा तान्दैछ। त्यो व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ कि खुट्टा तान्न चाहनुहुन्छ भने यो देश बिगार्ने नेताहरूको तान्नुहोस्, किनकि यो त भगवान्को लागि होइन, हो कि होइन? एकदम प्लिज टङ्क बुढाथोकीको लागि हामी आशीर्वादको ताली बजाइदिउँ सम्पूर्णलाई। र साथमा आज दुईजना मात्र होइन यो स्टेजमा, यो छोरेपाटनमा विशेष गरेर हामी thank you so much भन्न चाहन्छौँ। विशेष गरेर छोरेपाटन युवा क्लब र सम्पूर्ण आयोजकप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दै र विशेष धन्यवाद हामी प्रशान्त सुनालाई दिन चाहन्छौँ, किनकि उहाँले हामीलाई धेरैचोटि सपोर्ट गरिरहनु भएको छ। आज तपाईँलाई नचाउनको लागि दुईजना मात्र होइन, एकजना अर्को महानायक हुनुहुन्छ। कसरी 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 ए बुढाथोकी, ओ my God! खै त यो बाबुले नमस्कार गर्नुभएको छ, तपाईँले फर्काउनु भएन नि। खै त प्लिज यो बाबुको नमस्कार दुई प्रकारको छ, एउटा हातबाट एउटा कपालबाट। तपाईँले पनि नमस्कार भनिरहेको छ है। एकदम प्लिज सानो बाबुको लागि परे। अब हामी पोखरेलीहरू, पोखरेली मात्रै होइन विभिन्न जिल्लाबाट आउनुभएका परिवारहरू देखाउन चाहन्छौँ कि टङ्कजी तपाईँलाई माया गर्ने यहाँ कति धेरै छ। एकदम प्लिज हल्लाले उहाँलाई यो मायाको आवाजले। अशोक तिमीलाई मन पराउने एकजना सानो नानी हुनुहुन्छ, हेर्ने हो बहिनीको लागि के भन्छौ? लजायो ए भाइ, लजायो भनेपछि पक्कै कुरा मिल्यो। ल ती नानीको आमा कता हुनुहुन्छ? ज्वाइँ साहबसित एकछिन आएर भेट्नु होला है। र अर्को सानो हिरो, ओ my God, यो बाबु त कुरै नगरौँ है, कुरै नगरौँ, यति ह्यान्सी टङ्कजीलाई पनि खुवाइदिइसक्नु भयो है। एकदम प्लिज तिनजनाको लागि हामी पोखरेलको तर्फबाट जोरदार ताली र हल्ला please. Thank you so much. हामी यहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब हामी ढिलो गर्न चाहँदैनौँ। Are you ready? Are you ready? यता कोही पनि हुनुहुन्न क्या? रेडी भयो भन्नुहोस् न। Are you ready? यो आवाजले आउनुहुन्न के है? ए, मेरो इज्जत त राखिदिनुहोस्। Are you ready? हामी यति मिल्छौँ होइन? हामी यति मिल्छौँ होइन? ए बाबु, तिम्रो के जान्छौ हो भन न। तर त्यो होइन, मैले होइन भनेपछि उसले होइन त भन्छ नि। हामी यति मिल्छौँ हो है बाबु? ए देख्नुभयो। अब क्रममा विशेष गरेर यतादेखि त्यतासम्म भन्दै हुनुहुन्छ, यहाँले माया कसरी लाउनु भयो, यहाँले परिवार कसरी बढाउनु भयो होइन? अबको लागि यो माइक्रोफोन खै त? ए ए ए ए खै त, यति मात्रै हो? ए को लागि यो माइक्रोफोन छोड्दै सम्पूर्ण गायक प्लिज जोरदार तालीले उहाँलाई पोखरामा सुस्वागत गरौँ। त्यो पेन्डा दिनुभएको छ है। यो माइक्रोफोन पनि अर्को कलेजमा कहाँ छ?